हेलो नमस्ते, नमस्तेसँगै तपाईँलाई धेरै धेरै स्वागत छ। म तपाईँसँग छु नेत्र प्रसाद। सम्पूर्णले माया गर्नुभएको छ। मैले आज तपाईँलाई एउटा सानो टिप्स के दिन खोजेको भन्दा, तपाईँ युएमा पहिलोपटक आउनुभएको छ होइन, तपाईँ पहिलोचोटि आएर तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँ वायर हाउसमा पर्नुभएको छ, तपाईँ जस्तो लोडिङ अनलोडिङमा पर्नुभएको छ, काम गर्दाखेरि तपाईँले धेरै कुरामा ध्यान दिनुपर्छ है। तपाईँको धेरै कम्पनीहरूमा यो हेल्थ इन्सुरेन्स हुन्छ, कतिपयमा तपाईँको इन्सुरेन्स हुँदैन। तपाईँको सानोतिनो खर्चहरू मात्र इन्सुरेन्समा मेकअप भएको हुन्छ, तपाईँको चाहिँ ठुलो खर्च हुँदैन। तपाईँले कहिले पनि सामानहरू उठाउँदाखेरि त्यो टिम लिडरको राम्रो बन्न, सुपरभाइजरको धेरै राम्रो बन्न, गरुङ्गा गरुङ्गा सामानहरू अरू चाहिँ 10 जना कामदारलाई देखाउनको लागि जुरुक्क उठाएर तपाईँले जब लान खोज्नुहुन्छ, तपाईँको कम्मर सर्किन सक्छ, तपाईँको ढाड खस्किन सक्छ, तपाईँको हड्डी है। तपाईँलाई यदि त्यो समस्या भयो भने तपाईँलाई यति नराम्रोसँग तपाईँ पिल्सिनुहुन्छ नि, फस्नुहुन्छ नि, कुरै छोडिदिनुहोस् होइन। त्यो भएर तपाईँले कामहरू धेरै चाहिँ देखाएर अगाडि पुरै अड्याम भुडुम कामहरू नगर्नु होला। आफ्नो स्वास्थ्यको सबभन्दा पहिलो केयर गर्नुहोला, आफ्नो स्वास्थ्यलाई जोगाउनु होला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला तपाईँले है। अनि अर्को कुरा भनेको तपाईँले पानी एकदमै पिउनुहोस्। काम गर्ने ठाउँमा गर्मी धेरै छ, पसिनाको थ्रोबाट धेरै तपाईँको पसिनाहरू गइराखेको हुन्छ। पानीहरू हामीले पानी पिएनौँ यदि काम गर्दाखेरि भने भोलि गएर धेरै किडनी स्टोनहरू हुने, किडनीको समस्या हुने, अरू अरू समस्याहरू देखा पर्छ। खाडीमा आएका म्याक्सिमम मानिसहरू के को बिरामी हुन्छ? पानी कम पिउँदाखेरि धेरै मानिसहरू बिरामी हुने हो है। त्यो भएर वायर हाउसभित्र तपाईँको म्याक्सिमम पानी पिउनुहोस् काम गर्ने ठाउँमा, या वायर हाउस होस् या बाहिर या अरू कुनै पनि ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, युएमा गर्मी धेरै छ, पानी धेरै पिउनुहोस्। अर्को कुरा भनेको गरुङ्गो सामानहरूलाई अरूलाई देखाउनको लागि, टिम लिडरको राम्रो बन्नको लागि, अरूको अगाडि काम देखाउनलाई गरुङ्गा सामानहरू धेरै तपाईँको जोड तोडले चाहिँ नउठाउनु होला। तपाईँको कम्मर र ढाड यदि सर्कियो भने तपाईँ यति ठुलो पश्चातापमा पर्नुहुन्छ नि युएमा, कुरै छोडिदिनुहोस्। युएमा मात्र होइन, अरू देशमा पनि यदि तपाईँ हुनुहुन्छ भने है। यो मेरो छोटो जानकारी है त। Thank you so much guys, माया गर्नुभएको छ, भिडियोलाई सेयर गर्नुहोस् है, साथीहरूको बिचमा पुगाइदिनुहोस्, नेपालमा पनि सेयर गरिदिनुहोस्, उहाँहरूले पनि भिडियो हेरुन्, केही कुरा सिकुन् है। नमस्ते, thank you so much guys, नमस्ते। हाई नमस्ते साथीहरू, नमस्ते। मैले धेरैजना साथीहरूको कमेन्टहरू देखेँ कि धेरैजना साथीहरूले मलाई इनबक्समा म्यासेज गरेको छ। जिन्दगीमा छ नि साथी, सपना देख्न कहिल्यै पनि छोड्नु हुँदैन है। तपाईँ जति लड्नुहोस् के, तपाईँ जति असफल हुनुहोस्, तपाईँ जति लड्नुहोस्, तपाईँको मनमा जति निराशापन आए पनि, तपाईँको मनमा जति एकदमै म कामै गर्न सक्दिनँ, अब म बर्बाद भएँ, मैले जिन्दगीमा केही गर्न सक्दिनँ भन्ने भावनाहरू तपाईँको मनमा जति आए पनि यी सबलाई व्यवस्था गर्नुहोस् के। तपाईँ आफू आफ्नो दममा रहनुहोस् कि मैले गरिरहेका कामहरू ठिक छन्, म सही बाटोमा छु, म सही ट्र्याकमा हिँडिरहेको छु, म अहिले असफल भएर के भयो त, म काम गरिरहेको छु नि, मैले।